भदौको 23 र 24 गते यसो हेर्दाखेरि यही देशका नागरिकहरूले आन्दोलन गरे जस्तो पनि देखियो। त्यो आगजनी पनि यही देशका नागरिकले गरेको, बाहिरका आएर गरेको त हो जस्तो देखिएन। त्यसो नारायणको यो विद्रोह, यो नागरिक नेपाली नागरिकले गरेको विद्रोह हो भनेर भन्नेहरू पनि छन्। यो विद्रोह सिद्रोह केही पनि होइन, यो विध्वंस हो। यो देशको लोकतन्त्रलाई समाप्त पारिदिने, देशको सार्वभौमसत्तालाई समाप्त पारिदिने, यो देशलाई असफल राष्ट्रको स्थितिमा पुर्याइदिने ठुलो चाहिँ षड्यन्त्रका साथ गरिएको मचाइएको विध्वंस थियो। हामीले विध्वंसलाई विध्वंस भनेनौँ भने जनतामा भ्रम पर्छ। सिंहदरबार जलाउने, अदालतहरू जलाउने, संसद भवन जलाउने, ठुला व्यावसायिक प्रतिष्ठानहरू जलाउने, व्यक्तिगत घरहरू जलाउने, पार्टी कार्यालय जलाउने, भए भरका सारा राष्ट्रका सम्पत्तिहरू सम्पदाहरू जलाएर खरानी बनाइदिने अनि यो देशको परिवर्तनको लागि गरेको सङ्घर्ष थियो, आन्दोलन थियो भनेर भन्ने, योभन्दा ठुलो बेकुफ बनाउने अरू कुरा के हुनसक्छ? योभन्दा ठुलो जनतामाथिको बेइमानी अरू के हुनसक्छ?